बुवासँग जान्छे।
तिनजना चाहिँ यहाँनिर अटोमा जानु लाग्यौँ।
गरेर आउनु बाली पर्छ।
ल क्या दामी हो, वाउ, देख्नुभयो उहाँ चाहिँ कस्तो दामी गुराँस फुलिरहेछ।
यो ढुङ्गा यस्तो बनाउनुको रहस्य उद्देश्य के हो? उहाँ चाहिँ कमेडी भिडियो बन्दैछ, behind the scene. Hello everyone, नमस्ते, welcome back to our channel.
hello guys,
तपाईहरुलाई स्वागत छ हाम्रो नेक्स्ट भिडियोमा। अनि आज चाहिँ हामी जान लाग्दैछौँ पाथिभरा मन्दिर।
यहाँ दिदीको होटलबाट।
यो चाहिँ हाम्रो दिदीको होटल अनि मन्दिर अनि यताति पनि घुम्नको लागि जान आँट्दैछौँ। होला यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ। हाम्रो अटो रेडी भइसकेको छ, हामी अब यसमा जान्छौँ।
ल हामी तिनजना चाहिँ यहाँनिर अटोमा जानु लाग्यौँ।
नानीलाई सजिलो हुन्छ, बित्थामा भयो भने घरि बुवासँग जान्छे। गरेर आउनु बाली पर्छ।
ल ल ल गइ।
उता उताको
यो चाहिँ रहेको छ हाम्रो जोरपाटी बजार। यो चाहिँ रहेको छ सितुवाको सिमेन्ट फ्याक्ट्री। यो बन्द छ क्यार नि अहिले यो फ्याक्ट्री। ए फाइनली हामी चाहिँ सितुवा बजार आइपुगेको छौँ गाइस। कोपीको बोर्ड छ दामी। हजुर, हाम्रो काकाहरू चाहिँ पहिले हप्तै पछि सितुवा बजार आउनुहुन्थ्यो अरे। ठुलो बजार होला नि पहिलेको काका यहाँ। अँ चाहिँ गुम्बा।
छैन कोपी
देखिएन भरे आउँदा।
दाइहरू त सुइता हिँड्नु कतिखेर निस्किनु भएको छ।
फोन गर्छु सागरलाई, अब आउँदैन फोन लाग्दैन।
यहाँनिर चाहिँ मेला लाग्दै रहेछ, 2 गतेसम्म होला मेला चाहिँ। कस्तो दामी दामी घरहरू बनाएको हौ त्यो। उयो हेर्नु हजुर, गुलाबको फुल त्यहाँ उयसमा रोपेको कस्तो दामी फुलिरहेछ। फुलहरू चाहिँ साह्रै राम्रो फुल्ने हो यतातिर नि, गुलाबको फुलहरू आम्मामा। यहाँ पनि अब कलर सलर हुन्छ होला, तल त भएछ काउलीमा है। हो दामी नयाँ बनाएछ नि।
रुख हो यो सबै पत्ता बेगरको
गुराँसै
गुरा
बाटो अझ
कच्ची बाटो पनि छैन अलिकति,
माथिबाट झर्छ।
त्यही त त्यस्तै लाग्यो त। हुन्छ थोरै त छ, म देख्दिनँ नि त अब यताबाट। गाइस गुराँस चाहिँ अलिअलि ऊ यहाँ कति राम्रो रहेछ एउटा बोटमा फुलेको, अलिअलि चाहिँ रहेछ है।
ऊ उता फलिरहेको छ। ऊ माथि एउटा बोट दामी रहेछ।
ऊ त्यो के गर्नु र, म त्यता छुइनँ। क्या दामी हो, वाउ देख्नुभयो उहाँ चाहिँ कस्तो दामी गुराँस फुलिरहेछ।
त्यहीँ
वाउ ब्युटिफुल। हजुर
उयो माथि बोट दामी छ
यहाँ त कतिवटा कलरको पो हुन्छ अरे नि।
त्यो साइडबाट
ओहो क्या दामी, उहाँ पर पनि रहेछ त दामी दामी।
त्यहाँबाट
गाइस तपाईँहरू पनि गुराँस हेर्नु है, हामी सँगसँगै हामी सँगसँगै तिनजुरे घुम्नु अब।
त्यहाँ फलेछ।
आमामा कस्तो यो तल अहिले हामी जाने त्यही त हो नि।
अहिले
वाउ
डल्लै फलेछ।
फुलेछ हो, फलेछ तैँले। अहिले गाइस हामी यताबाट तल माथि मन्दिर दर्शन गरेर आएर हामी यहाँ जान्छौँ अनि हेर्नुपर्छ। भाउजू क्या खुसी हुनुहुन्छ होला है।
पहिलोपल्ट आएको
हजुरलाई त पहाड त्यति मजाले उयो नै गर्नु। यहाँबाट चाहिँ गाइस अलिक बाटो गजाङ गुजुङ गजाङ गुजुङ छ। अब हामी एकैचोटि माथि मन्दिरनिर गएर भेट्नेछौँ। यहाँबाट चाहिँ मान्छे हिँड्दै हिँड्दै जाने बाटो अरे, एउटा परबाट पनि थियो यस्तै बाटो।
सबै फुल्नु भने कस्तो दामी देखिन्छ नि।
तर पहिले हामी आउँदा यस्तो ब्युटिफुल प्लेस हेर्नु गाइस, यस्तो दामी यार आमामा।
ठुलो ठुलो बोल्नु न।
तर यहाँ यति बाटो पनि पिच हुनुपर्ने क्या, अनि चाहिँ दामी हुने, आउनलाई एकदम सजिलो हुने क्या। तर यो बाटो चाहिँ किन पिच नभएको होला क्या, म त्यही सोचिरहेको छु। यति बाटो पिच हुनु भने आमामा यहाँ यो जस्तो राम्रो ठाउँ प्राकृतिक सुन्दरले भरिपूर्ण यो हो नि त होइन। आउँदा पनि मन एकदम आनन्द, बाटो यस्तो भए पनि मन चाहिँ एकदम आनन्द ठन्डा है, गर्मी पनि छैन, एकदम शीतल। हाम्रो दादाहरू चाहिँ उहाँ हुनुहुन्छ दुईजना चाहिँ।
कस्तो राम्रो आएन
राम्रो आएन भने हुन्छ, हामी जानुपर्ने चु माथिको डाँडा है गाइस।
यहाँ चाहिँ राम्रो फल्यो अहिले।
आमामा वाउ मन्दिर कस्तो दामी, उमै हुनुहुन्छ सागर दादाहरू।
फाइनली
फाइनल्ली गाइस हामी चाहिँ तिन के हो पाथिभरा मन्दिरको फेदी आइपुग्यौँ। यहाँ पछाडि हुनुहुन्छ हाम्रो दादाहरू, काका दादा पछाडि।
अब चाहिँ हामी पूजाको सामानहरू किनेर पाथिभरा माताको दर्शन गर्नको लागि जान्छौँ।
एउटा लगौँ, सबैले पूजा गर्दा भइहाल्छ हुँदैन के के यो छुट्टै छुट्टै लानु के गर्दा हुन्छ भने अनि भइहाल्छ नि।
पूजा गर्न एउटै भइहाल्छ नि।
यस्तो सबै थोक मिलाएर लगौँ न।
लाउनु त गर्नु।
ल गाइस, हामी चाहिँ यहाँ पूजाको सामान किन्न लागेको।
उयो चुन्द्री चाहिँ ठुलै हाल्नु नि त।
हामी नान्चीमा के लाउने हो कुनि?
यो धुप थपिदिनु नि, फुलहरू थपिदिनु
त्यो तिम्रो घरमै छ त यो बाला।
अनि यो दोरा थपिदिनु होइन।
ए
पारेको छु है।
हाँस न सानो।
यो आइज मसँग आएपछि मात्रै पाउँदैछ यसले।
ए पाउँछु भनेर खाइस। ल अब हामी चाहिँ सामान किनिसकेर लाग्यौँ। हामी जानुपर्ने चाहिँ उहाँ माथि उयो टावर भएको ठाउँमा अरे आउँदै हुनुहुन्छ।
कुनेको चाहिँ एउटा टोटा
सानो चाहिँ उहाँ काकीसँग मस्किँदै, आम्मामा कति खुसी हौ। मलाई त सास कस्तो पाठा हाल्नुभएको अनि भौ भौ
धुप त यहीँबाट बाल्दै जाने होला होइन?
यहीँबाट बाल्ने हो र?
पूजा गर्दै जाने त होला।
हो।
के ठुली गर यहाँ, नमस्ते यता,
पूजा गर्दै त जाने।
यता यता नमस्ते गर, नमस्ते गर, ठुली गर्दै, ठुली गर छोरो, ठुली ठुली गर, ढोकी ढोकी गर्नु,
नमस्ते। ढोगी गएको छ सानुले। ओ गुड,
ठुलो ठुलो ठुलो,
सानुले हो नि त पूजा गर्ने।
ल ल ल ल छोरोलाई
मजाले चल्थ्यो।
ल दुवै हातले ल नमस्ते, ल ल अब यहाँ राख्ने ल छोरो, यहाँ राख्ने ल, ल ठुली ठुली गरिदिनु, ठुली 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 ल ल हान्नु,
नमस्ते।
ए डोरो बाँध्न लाउनु न एउटा।
तान्दो छोरी तान्दो, ल ल बाई।
गुड।
ए लाउनु यो बोक्नु।
यो म बोक्थेँ नि त।
अन्त भिडियो नि
ल यहाँबाट चाहिँ डोरी बाँध्दै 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 हामी जान लाग्दैछौँ। यहाँबाट चाहिँ सबैजनाले यसरी बाँध्नु हुँदो रहेछ।
के भन्दै हुनुहुन्छ?
हामी चाहिँ यहाँ डोरी बाँध्दै जाँदैछौँ। बहिनी लिएर आउँदै हुनुहुन्छ। यस्तो छेउमा पक्रिनु सरर आउँछ
आउँछ नि,
यसरी क्या,
अनि आउँदैन हौ।
त्यसरी होइन हौ, यसरी। त्यस
अलि ठुलो खतरा बोल्नु त लु, के के बोल्नु त रहेछ।
मलाई आउँदैन बोल्नु खतरा।
ए उयो भनेको यहाँ उयो के अरे उयो भन्थ्यो नि हौ,
के
के भुइँ स्ट्रबेरी देख्नुभयो यहाँ
यो यसरी बाँध्नु भने चाहिँ के हुन्छ अरे लु भन्नु त।
गाइस? खै के मनोकामना पुरा इच्छाहरू हुन्छ होला।
लु माग्नु है पाथिभरा मातासँग, तपाईँको सबै इच्छा पुरा हुन्छ, सबै सपना।
ए यही हो
यो स्ट्रबेरी खै फल चाहिँ
स्ट्रबेरी फुलै।
काकाहरू चाहिँ वहाँ पुगेर पर्खिँदै हुनुहुन्छ हामीलाई। बाँध्नु पर्ने गर्दा हामी चाहिँ अलिक ढिलो भयौँ। म चाहिँ स्यासै भइसकेँ यति चढ्दै।
काकालाई सोध्नु न यहाँ अगाडि आएर कस्तो लाग्दैछ रमाइलो।
यहाँ हिँड्न सकेको थिएन सोध्नुको कुरा।
अगाडि जाऊ, हिँड्न नसकेर हुन्छ।
ओ भगवान्, मलाई शक्ति दिनुहोस् पाथिभरा माता।
हाँस्दै गर्नु।
अनि गलेको बेलामा त्यस्तो त आवाज आउँछ नि। काका पनि फर्स्ट टाइम आउनुभएको, म पनि फर्स्ट टाइम आएको।
म सेकेन्ड टाइम आएको। अन्त मैले कति बेला जाने नि खै आएपछि आएको है हुन्छ है काका, होइन? बस्नुपर्छ।
यहाँनिर चाहिँ यसरी ढुङ्गाहरू पनि अड्याउनु रहेछ।
म माथि पुगिसक्नु भाइहरू। धन्न मानी भाइसँग न मेरो।
गर्मी भयो,
हामी चाहिँ यहाँ तलबाट आएको, बल्ल यति हिँडेर आउँदैछौँ।
गाह्रो पर्यो गाइज होइन।
गाह्रो पऱ्यो हिँड्न। पहिले ताप्लेजुङको पाथिभरा जाँदाखेरि 4-5 घन्टा हिँडेर गएको, तर म अलिक कमजोर भएछु जस्तो छ।
This is a view हेर्नु।
What a nice view guys. तर यो भ्यू हेर्नको लागि साह्रै कष्ट।
राम्रो कुरा हेर्नलाई कष्ट नगरिकन हुन्छ,
त्यही त भन्दैछु त।
यसरी पनि हुँदो रहेछ नि। अघि हेर्नु
अनि भइगयो त, जसरी भए पनि भयो भने है।
झन् मजाले म हेर्नु न को जानु
म चाहिँ आउने मान्छेहरूले यस्तो बनाएर राख्नु हुँदो रहेछ।
कुलेमा भतिजी बोकीवरी साह्रै प्यारो
यो ढुङ्गा यस्तो बनाउनुको रहस्य उद्देश्य के हो कसलाई थाहा छ कमेन्ट गर्नुहोला।
के हो साथीहरू, तपाईँहरूलाई थाहा छ भने भन्नु।
थाहा छ भने चाहिँ। यस्तो भिरमा गएर यस्तो बनाउँदै हुनुहुन्छ एकजना दाइले चाहिँ। यो चाहिँ यस्तो मजाले घाम लागेको रहेछ। आज चाहिँ हिजो अस्ति चाहिँ पानी परेर उस्याएर मौसम अलिक उयो थियो।
हेर्नु न यहाँबाट
आजको मौसम चाहिँ एकदम ठिक रहेछ।
उताबाट
यताबाट आएको हामी चाहिँ फाइनली हामी चाहिँ आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा। गाइजहरू, हामी सँगसँगै तपाईँहरू पनि,
म चाहिँ एकदम बोल्नै सकेको छुइनँ भन्नु न, स्या स्या भएर गाह्रो भएर होइन।
हामी सँगसँगै तपाईँहरू पनि पाथिभरा माताको दर्शन गर्नुहोला। साथीहरू। गाह्रो पर्छ कसैलाई भन्दा नि बेसी चाहिँ मलाई नै परेको छ।
आफ्नो
बटार्नु न अनि
अलिक लामो गरी बटार्नु भने छिटो सकिहाल्छ।
कस्तो लाग्यो
माथिदेखि अलिक
तलसम्म
फेरि माथितिर जानु त्यति त्यति हो, त्यसरी नै सुई सुई बटार्नु।
मजाले घाम लागिरहेछ है। कहाँदेखि आउनुभएको तपाईँहरू?
मौसम एकदम ठिक छ।
हामी झापादेखि।
झापा। यहाँनिर पहिले एउटा उयो जस्तो, यहाँनिर त के रुख जस्तो पो भयो जस्तो लाग्छ।
हामी चाहिँ फर्स्ट टाइम आएको, थाहा।
यहाँनिर थियो नि शारदा पविना भाउजूले यसरी नै बटार्नु भएको थियो क्या। यहाँनिर
आजभन्दा कति वर्ष अगाडि आउँथ्यो होला सुरुदेखि
म
चाहिँ आएको थिएँ सुरुदेखि त्यतिखेर धेरै अगाडि
कति उयो भइसक्यो नि।
धेरै धेरै धेरै।
हामी त एक वर्ष दुई वर्ष अगाडि आएको थियौँ, उयो बनिँदै थियो यस्तो।
उयो त्यो तल त्यो जुन ठुलो ठुलो घर छ नि, त्यो घरमा यत्रो सानो सानो घर थियो है सुमन दाइ, कस्तो धेरै बाटो पनि पुरै, अनि खानेकुरा पनि केही खासै त्यस्तो उयो थिएन, दुःख छ भन्दै भन्नुहुन्थ्यो क्या।
म पहिले 10 वर्ष अगाडि आउँदा बाटो नै कस्तो थियो, तलपट्टिबाट आउनु, अहिले त राम्रो बनाएको छ।
धेरै एकदम डेभलप भइसक्यो ठाउँमा।
अहिले धेरै।
फाइनल्ली गाइस हामी चाहिँ पाथिभरा मन्दिर आइसक्यौँ। दादाहरू चाहिँ हामीभन्दा एक घन्टा अगाडि यहाँ आइपुग्नु, किनभने हामी यहाँनिर त्यो धागा बटार्न थाल्यौँ क्या। त्यो धागा बटार्दा बटार्दा मैले चाहिँ आधी मात्र सक्यौँ, उहाँहरूले चाहिँ पुरै गर्नु भनेर पुरै गर्नु हुँदो रहेछ।
जान्छस् ल, फेरि आमा देख्ने ल, यत्रो बेर मसँग मसँग
अनि यहाँ देख्न सक्नुहुन्छ यहाँको यति धेरै ब्युटिफुल भ्यू। आमामा कति शीतल, कति ठन्डा है, कति यति धेरै ठन्डा हावा चलिरहेछ कि कस्तो दामी हावा चलिरहेछ यहाँनिर चाहिँ। यहाँ देख्न सक्नुहुन्छ कस्तो दामी छ होइन। आमामा वाउ, काका कस्तो भइरहेछ, रमाइलो लाग्यो? हेर्नु गुराँस सब यो गुराँसै गुराँस।
पुरै चारैतिर रहेछ नि त।
अँ यताबाट शङ्खसभा जान्छ अरे त नि।
यताबाट
अँ
हेर पर डाँडामा कस्तो रमाइलो।
कस्तो आनन्दको ठाउँ नै काका। शारदा त गर्मी भयो।
गर्मी
आमामा ल
छोरी बोकेर हिँडेपछि गर्मी भएन त उकालोमा।
जुत्ता सुत्ता खोलौँ
ल म पनि छोरी छु, उहाँ आउँदैछन्। बहिनीको टोपी चाहिँ खतरा भइरहेछ क्या।
वरिपरि घुमेर
त्यही मिलाउँछ र
त्यो सल दोकाते बनाउनु त भाउजू तपाईँलाई नि।
कपाल बाँध्नेलाई अब
कतादेखि
शारदा दुई शब्द भनिदिनु न हौ, खतरा भन्नु
दुई शब्द के छ
दुई दुई
भन्नु न। कतिचोटि आइसक्नुभयो यहाँ भन्नु त, कतिचोटि आइसक्नुभयो?
यहाँ त सालमा लगभग 8-10 चोटि
कपाल बाँधिदिनु अरे।
सालमा 8-10 चोटि।
कहाँ बाँधिने हो गोपालजी, कहाँ बाँधिने
यहाँ माथि नआइपुगे पनि तल त 8-10 चोटि नै।
तिनजुरे त मेरो लागि पानीको पँधेरो हो भन्नु न।
काका फर्स्ट टाइम आएर कस्तो फिल भइरहेछ भन्नु न।
एकदम रमाइलो भइरहेछ, रमाइलो।
कस्तो रमाइलो लाग्यो अरे काकालाई ठाउँ पनि। उहाँ हेर्न कस्तो मजाको ठाउँ छ भन्दै हुनुहुन्छ त्यहाँनिर।
छोरी जस्तै मलाई पनि एकदम खुसी लागिरहेछ।
ए लिएर आउन पाइयो।
हामी पनि फर्स्ट टाइम आएको मेरो छोरीलाई लिएर।
अन्त त्यो सल यसरी बाँध्नु न भनेको अहिले त्यो चिप्लिन्छ क्या दोकाते बनाएर। ल ल अब यहाँनिर चाहिँ हामी जुत्ताहरू खोलेर पूजा गर्नको लागि भित्र जाँदैछौँ गाइजहरू।
म हेर न
हाम्रो भाउजूलाई चाहिँ एकदम गाह्रो गाह्रो भएको जस्तो अवस्था।
अहिले छैन,
अहिले छैन, अहिले सब ठिक भइसक्यो। यहाँ आएपछि सब fit and fine, fit and fine
माताको दर्शन गरेपछि सबै एकदम ठिक हुन्छ।
तपाईँले सक्स नल्याउनु भएको थियो?
छ नि। खोलेको पो त यहाँ फोहोर भएर छाला जति यतै राखौँ।
लु शारदा चाहिँ यहाँ छाला जति अनि लडिन्छ है, बुङ्गो हुन्छ है बाबा।
Come here, babes. Come here.
काकुसँग यता जाने अरे। ल गाइज हामी चाहिँ अब यहाँ पूजाहरू गर्छौँ। वाउ वाउ, यस्तो मजाले घाम पनि लागिरहेछ यहाँ। यहाँनिर हात खुट्टा धुने ठाउँ रहेछ त। अनि यो त होइन होला, यो त नि सावर।
होइन अरे
होइन
त्यो त होइन, मोबाइल लाने।
ल जाउँ।
चाहिँ राख्नु पऱ्यो। पानी चाहिँ यता पर पर्छ नि, पानी चाहिँ यता
उहाँ काको भतिजी चाहिँ पुरैमा यो गर्दै हुनुहुन्छ।
घन्टी बजाउँदै कहाँ फर्स्ट पूजा गर्ने?
यता होला, अँ यता।
सुरुमा यता
खोइ
ए यहाँ वरिपरि गर्नुपर्ने रहेछ।
यताउँदी
सुरुमा वरिपरि घुमेर अनि त्यसपछि माथि गएर।
अनि लास्टमा अनि यहाँ गर्नु
अँ पहिला वरिपरि नै हामी पनि पोहोर यसरी नै गएको थियौँ होइन, पहिले वरिपरि घुमेर अरे नि वहाँनिर
दाहिने कता दाहिने अरे?
दाहिने यता होइन, यता
अनि यताउँदी यो चढाउँदै चढाउँदै अनि घुम्नु
कसो अरे
यताबाट चाहिँ घुमेर यसरी आउनु होला नि।
दाहिने हुनु पऱ्यो नि, दाहिने
दाहिने?
दाहिने घुमेर जानु पऱ्यो होइन त। यसरी।
अगरबत्ती जलाउनु अहिले है।
काका पनि सल्काउनु न। त्यो।
तन्किँदैछु।
सानो बहिनी गाछी छ।
काट।
नि
भोटि पसेपछि अलिक चामचुम साटेर ल्याउनु
खै तपाईँले पर्स बोक्नु भाउजू?
वहीँ राख्नु।
पूजा गर्ने गरेको नि।
यहाँबाट यसो रहेछ क्या, यसो रहेछ क्या, यता उताबाट घुमेर
उताबाट
त्यसरी।
यहाँ त माथितिर राखिसकेको छ।
लु त्यहाँनिर राख्नु न एक दुईवटा। ए
अब यहाँ राख्दै राख्दै जाउँ होइन,
प्रसाद चढाउनु न,
खै एउटा फुल उता चढाउनुपर्छ प्रसाद। प्रसाद उयो गरेकै छैन त।
यहाँ फुटाएको छ त, चढाउँदै अलिअलि अलिअलि चढाउनु न। फुटाएको थियो।
खै यहाँ दादाले तल लुकाइदिनु भएको बहिनीले यता।
यहाँबाट यस्तो घुमेर आउनु पर्छ क्या।
ए यो डोराहरू पनि यो खोलेको छ नि होइन?
त्यसो भएर आउनु पर्दो रहेछ कि।
ए यताबाट यताबाट।
क्या गरौँ छोरी आऊ। यो पो दौडिँदैछ त, यो पो खुब दौडी त।
यहाँ बजाऊँ है आमा, यहाँ बजाऊ।
यसको दर्शन
नमस्ते गरिदेऊ। नमस्ते।
एक राउन्ड हानिसक्यो यसले अहिले।
यहाँसँग यहाँ यसरी नमस्ते गरिदेऊ। यहाँ पनि देउती मातालाई।
खोइ उपर गर्नुभएको त्यहाँ पर, त्यहाँबाट त्यहाँ गरेर अनि अगाडिबाट पो त हो, त्यहाँ सकेर अगाडिबाट पो त जाने त।
उताबाट हो, अगाडिबाट। हो, त्यताबाट सबै सकेर। ल तिमी नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ। दुईटा हातले नमस्ते गर्दैन नि त। लु हो नमस्ते।
अगरबत्ती त उ त्यहाँ लास्टमा हुनेछ, यहाँ लास्टमा बनाउने रहेछ।
चढाउनु भयो प्रसाद।
अब ऊ त्यहाँ ऊ परसम्म गएर अनि त्यसपछि यता आउने हो क्या।
यहाँ देउती मातालाई चढाइ चढाइ गर्नुपर्छ। यहाँ राखिदेऊ त आमालाई।
लु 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 लु
यहाँ देउती यहाँनिर दिनुपर्छ है। यहाँ चढाइ चढाइ गर्नुपर्छ है। कस्तो यहाँ यहाँ यहाँ
ऊ लाजा,
केही हुँदैन। यहाँ नमस्ते गर्नु पर्दैन। अब नमस्ते गरिदेऊ। अब त्यसो भएपछि नमस्ते भनिदेऊ। हो
यसले त खोपै हान्यो नि,
अघिदेखि खोजिरहेको थिएँ त। पनि देउती माता नै हो नि त हो नि।
यसले त खोपै पो हान्यो त, खोपै खाइदियो कति त थियो।
लु नमस्ते गरिदेऊ। यहाँ पनि नमस्ते गरिदेऊ दुईटा हातले। हो नमस्ते। ज्ञानी भएर नि हो।
अब यहाँ
त्यता माथि त लानु पाइँदैन नि त।
फेरि नमस्ते गरिदिनु।
पैसा निकै डलर ल्याउनु पर्छ।
लगिराख्नु, अहिले भरे हामीलाई दिनु भइहाल्छ नि, तपाईँको आफ्नो भइहाल्छ।
यहाँ पनि गरिदेऊ, नमस्ते गरिदेऊ छिटो। हो नमस्ते। भयो।
लु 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 माथि माथि, अब ऊ माथि यसो यसो चाहिँ हो तपाईँहरूको, यसो यहाँनिरबाट यहाँ सकेर अनि
देउती माता चढाइदियो है।
पूजा सकेर अनि
मात्रै यता। हजुर, त्यहाँदेखि यसो आउनु, यहाँ सक्नु अनि यता छिर्नु।
यहाँ यता पूजा गरिसकेर अनि त्यो प्ले त भइरह नि।
होइन नि, पच पच भइरहेछ पच।
अस्ति कि भाउजूले भिडियो गर्नु भएको अरे भर्खर।
मलाई त बोल्न आउँदैन है, म त बनाउने मात्रै हो, बोल्नु आउँदैन है।
ओके।
पापा देखो काहीँ रहेछ अरे लु। हिँड फेरि हिँड, अझै अझै घुम्नुपर्छ यहाँ चाहिँ।
उहाँ छ। लु तपाईँहरू गर्नु नि, म गर्छु। उहाँ राख्नुपर्छ, यता देउती मातालाई दिनुभयो गर्छ त।
यहाँ तल राख्नु यो पैसा साट्ने
ठुलो छ भनेको होइन यो भाइ, यो
अँ
माथि कि तल हो?
ठुलो छ भनेको साँझको सार्दा नि भयो नि।
चलेर चलेर यहाँ हेर्नु है भाउजू छोरी, उहाँ मामुलाई देऊ, मामुलाई मामुलाई भइरहेछ होइन।
ल फाइनली हामीले चाहिँ पाथिभरा माताको दर्शन गरिसक्यौँ। अब यहाँनिर एकछिन बाँकी छ अनि हामी चाहिँ फर्किनु पर्ने हुन्छ घर। यहाँनिर चाहिँ लाखबत्तीहरू बाल्दै हुनुहुन्छ।
हेर्नु यसलाई।
पाथिभरा माता सबैको रक्षा गर्नुहोला। यहाँ हेर्नु भिडियो हेर्नुहुने सबैलाई आशीर्वाद दिनुहोला। त्यो चाहिँ राख्नु साटेको चाहिँ
ल यहाँनिर चाहिँ हामी पूजा गर्ने कार्य, टिका लाउन।
हामीले लगाइदिन्छ है।
ल गाइस, हाम्रो चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ। हाम्रो यहाँ फोटोग्राफर दाइ यस्तो खतरा हुनुहुन्छ कि हामीलाई उहाँदेखि अटोमा हालेर ल्याएर यहाँ एकदम फोटोग्राफर भइरहनु भएको छ है गाइस।
छोरो
ल
यतिको चाहिँ हुनै पर्ने
अरे उसको
यसो यसो
यसो यसो यहाँ
यस्तो गरिदिने
यसो
खुट्टाएर
यता हौ।
हेर्दै हेर्दै अँ हो त्यस्तो त्यो टोपी लाउँदिनँ अरे हौ।
उहाँ हेर्नु।
ल गुड भान्जी, ए भान्जी भने
अब हिँड्नु परिहाल्यो।
छोरो यता हेर्न,
त्यत्तिकै अनि खिच्दिनँ त, त्यस्तै हो। त्यो दिन त त्यो ढाकिदिनु त, त्यसलाई
ढाकी यसो बोकेर गरौँ,
खेलाएर बस्थ्यो त त्यहाँ नि खिच्दिनु। हो गुड। छोडिदिनु छोडिदिनु त्यत्तिकै त्यसलाई।
कता चढाउने होइन फेरि
ल हाम्रो सानो मान्छेको एकदम फोटो खिच्ने कार्यक्रम भइरहेछ।
एउटा चाहिँ आएर यो हाँसेको चाहिँ दामी हाँसेको।
लु हो यहाँ बस्नु।
उभिएर त ढाकी उठाउन लान् न, कस्तो दामी देखिन्छ क्या।
अब हिँड्नु पर्यो नि त पूजा।
अनि यहाँ फोटो खिचौँ। यो टोपी पनि कति हिँडेको हिँडेको गर्छ हो।
ल गाइस, हामी चाहिँ अब एकैचोटि तिनजुरे तलमा तिनजुरेमा भेट्छौँ होला हजुरहरूसँग। यहाँनिर चाहिँ एकदम फोटो खिच्ने कार्यक्रम भइरहेछ एकदम दामीसँग।
काका आउनु।
लु काको जानु त।
हामी चाहिँ दर्शन गरेर अब फर्क्यौँ फोटोसोटो खिचेर।
ओइ यहाँ नखिच्ने फोटो।
ल अब चाहिँ हामी मन्दिरबाट निस्क्यौँ, अब यताउता घुमेर फोटो खिच्नु पर्ने हुन्छ। म सानो चाहिँ जाने मानेकी छैन। हामी चाहिँ निस्किसकेको सानो यहीँ कुदै कुदै खेल्यो खेलै। ओइ के खायो सानो? यहीँ बस्ने साना, नजाने घर जाने। लु आऊ आऊ यता आऊ न, जाम छिटो जाम छिटो घर, घन्टी बजाउँदै बस्ने। अब जानुपर्छ है, आनु लु आऊ आऊ छिटो आऊ छिटो आऊ आऊ यहीँ बस्ने यहीँ बस्ने। ला जान्न भनेर यहीँ जाम छोरो। ल अब चाहिँ हामी यहाँ दर्शन गरिसकेर उहाँ जान आँट्दैछौँ फोटो खिच्नको लागि वहाँ परको डाँडामा। अनि तिनजुरे ए के अरे जानुपर्ने हुन्छ। यहाँ जुत्ता लाउँदै हुनुहुन्छ, जुत्ता लगायो भने चाहिँ यस्तो गरेर यसरी चप्पल लाउनुपर्छ क्या, अनि छिटो हुन्छ।
ल देख्न सक्नुहुन्छ यस्तो दामी ठाउँ छ कि यस्तो दामी ठाउँ। अनि यहाँबाट उँधो आमा के हो आमामामामामा, उहाँ हेर न, उहाँ म मर्छु होला हौ। आइफोन त यहाँ छ त अनि। उहाँ हेर्नु त काका, उहाँ हेर न, उहाँ दुईजनै हिरोहरूको चिप्लो हुन्छ यो। हस् हस्, यता छेउतिर नबस्नु है। आमामामा हिरो आमा देख्न सक्नुहुन्छ। छेउतिर यता छेउतिर काकालाई हिँडाउनु। अनि
साथी फोटो बनायो ल।
ए दादा पनि आइफोनै रहेछ त नि। त्यही भएर यो यस्तो यो उयो बनाउनुको उद्देश्य चाहिँ के हो लु भनिदिनु त।
वान पोच यता
दादा यो के हो भन्नु त लु। यो कुनै उद्देश्य बिना उद्देश्य त यो बनाइँदैन होला। आमामा यही बाटो यो उहाँ जाने शुक्रबारे कि कहाँ?
तेह्रथुम।
ए तेह्रथुम। लु लाउनु लाउनु।
योबाट भिडियो फोटो खिच्देऊ न यार।
ल
आम्बो कस्तो खुलेको त हौ, म शाहरुख खान पोज दिइहाल्छु।
आमा ल ल भरे क्लिपमा काट्नु अगाडि।
फोटो कि भिडियो?
भिडियो ल ठिक छ खुट्टा
भिडियो बुनु अलिक यता हो ल।
दिन्छु म।
यता भयो।
ल एकछिन है, 1 2 3 गो।
क्यामेराम्यान यहाँ शाहरुख खानको पोज दिने मान्छे अरे।
अलिक भोलि गर्छ क्या, अलिक यस्तो यस्तो हुन्छ।
यी आँखाका नानी भन्दा
ल ल यता यता फर्केर गर, यता फर्केर, यता फर्केर गर ल, यता हामीतिर फर्केर।
कता हो?
टाढा अन्त अनि पो हुन्छ त।
यी आँखाका नानी भन्दा 2 3 गो।
म 3 भन्छु अनि गर ल। 1 2 3। हाँस्यो तिमी मिचिक्क।
पछाडिबाट मात्रै हुन्छ अगाडि।
उहाँबाट कुहिरो आउँदैछ, यता घाम लागिरहेछ।
Let's go.
यस्तो म हिँडेको भिडियो बनाउँछु, यस्तो दामी भिडियो बनाउन हौ।
वाउ, कति राम्रो के। यी आँखाका नानी भन्दा टाढा हुन दिन्न तिमीलाई, सधैँभरि मुस्कुराऊ। वहाँनिर यतिको त साथी हुनै पर्यो है शारदा त, क्यामेराम्यान खतरा।
थ्रीमा है, थ्रीमा सिनेमेटिक दामी आयो।
औ आमामामा क्या दामी आयो है, खतरा।
1 2 3 go.
Go. आमा आमामा हिँडाइ पनि क्या मरद छ यार। यहाँ फोटो खिच्ने मान्छेको भरिया जत्तिकै भइसक्यो है दादा चाहिँ। घरि पानीको बोतल ल। This is a vlog. भ्लगमा हाम्रो ह्यान्डसम ब्रदरको इन्ट्री भइसकेको छ। सब तर यहाँनिर मक्ख, ए सुन्नु, तिनजुरे डाँडामा तर मक्ख कोही पनि नपर्दा हुन्छ, किनभने मेरो दाजु अलरेडी म्यारिड हो, married होइन।
तिनजुरे डाँडामा होइन। ओ my God,
पुरा केटीदेखि चाहिँ मक्ख पर्नुहुन्छ, तर कोही केटी पछि नलाग्नु है।
ओ ल ल
पछाडि हाम्रो दादा खोइ ऊ पर हुनुहुन्छ, ऊ आउँदै हुनुहुन्छ।
हरायो।
दाइ चाहिँ लास्ट टाइम मजाको हुनुहुन्छ क्या, शारदा जस्तै मजाको हुनुहुँदो रहेछ। किनभने हेर्नु न, मलाई अब भिडियो गरिदिनको लागि मेरो लुगा बोकिहरू पछाडि ऊ पर आउँदै हुनुहुन्छ। उहाँनिर तिनजनाको ग्याङ चाहिँ उहाँ छ।
हाम्रा तिनजना कुवा जाँदै गरे अवस्था।
अन्त हेलो गर्दैछु
यो यहाँबाट फेरि कुद्छु, यस्तो भिडियो बनाइदिनु भयो।
म। हेर्नु दादाले,
मोज गरेर आयो होइन भिडमा।
म हेर्नु दादाले मेरो भिडियो बनाइदिनु ज्याकेट बोकिरहनु भएको छ। भरिया तपाईँले भन्नुभएको बोकिदिन्छु भनेर।
यहाँनिर उताबाट आएर को आउने
खै हाम्रो लु बहिनी
भनेर चाहिँ एकदम हजुरबा र नातिनी। म हेर्नु न टोपी लाउँदिनँ अरे त्यो।
नाच्यो यहाँ गीत बाज्छ कि त्यसो गर्छु।
लु
ल हिँडेको। मेरो छोरीलाई चाहिँ कति मजा भइरहेछ उहाँ, आनन्द खेलेको खेलै कुदेको कुदै। उहाँ चाहिँ कमेडी भिडियो बन्दैछ, बिहाइन्ड the scene. मर्छु होला।
अब चाहिँ लड्ने हो क्या।
फाइनली हामीले चाहिँ यहाँ फोटोसोट पनि खिचिसक्यौँ। अब हामी यहाँबाट हिँड्न लाग्दैछौँ। काकाहरू चाहिँ हिँडिसक्नुभयो। नानीलाई चाहिँ यहाँबाट जानै मन लागेको छैन।
ल साथीहरू, हामी चाहिँ अब पाथिभराबाट ओह्रालोतिर लाग्यौँ, झऱ्यौँ अब दर्शन गरेर।
अब खाजासाजा खाएर हामी चाहिँ जान्छौँ।
अनि
कहाँ पो अरे, गुराँसै गुराँस भएको ठाउँ।
आरआर पार्क के के होइन, खै के हो, हो
अहिले त्यहीँ गएपछि थाहा हुन्छ।
त्यही हो। ल गाइज, अब चाहिँ बाई बाई गाइज, हामी चाहिँ यहाँबाट ओह्रालो झर्नुपर्ने हुन्छ।
बाई बाई।
भनेर हुन्छ हाम्रो बेस्ट ब्रदर शारदाले त्यस्तै साथी बनाउनु भएको होइन रहेछ हौ। हो, कति धेरै मिल्ने हुनुहुँदो रहेछ नि त।
लु त्यसको पनि सकिन आँट्यो, अहिले भरे गर्नुपर्छ।
ल गाईले यहाँ
यहाँ हेर्नु गाईले।
गाईले डोरा सबै लगाइछिन्।
ल
कहाँ तल हो?
ल बाई बाई गाइज, अब तल भेट्छौँ है त एकैचोटि।
धागो पनि
सुन्नु साथीहरू, तपाईँहरू सबैजनाले यहाँ को को दर्शन गर्न आउनुहुन्छ एकदम स्वच्छ राम्रो मन लिएर आउनुहोला। अनि सँगसँगै एकदम यहाँ सफा सफा गर्ने तरिकाले आउनुहोला, किनभने जे त्यही ल्याउनुहुन्छ खानुहुन्छ अनि जताततै फ्यालिदिनुहुन्छ, त्यताउति देख्नुहुन्छ बियरको बोतलहरू इत्यादि खाएका ती कचाकुचुक खानेकुराहरू त्यतै हुँदी जताततै फ्याल्दैन है, चौरीवरी फ्याल्दैन फोहोर गरिरहनु भएको छ।
धागोमा अल्झेर लडिला है।
त्यस्तो चाहिँ नगरिदिनु होला, किनभने बरु एउटा झोलासोला ल्याउनु, बरु कतै त्यताउति फ्याल्ने ठाउँ व्यवस्थित गर्ने ठाउँ थिएन भने यहाँ बिच बिचमा पनि छ कता कता के अरे डस्टबिनहरू, त्यो डस्टबिनहरूमा त फ्यालिदिन सक्नुहुन्छ नि कमसेकम खाएको। उहाँ कहाँ कहाँ टाढादेखि यति राम्रो ठाउँमा दर्शन गर्न आउनुहुन्छ नि, त्यो फोहोर चाहिँ जताभावी गरिदिनु भने यहाँको के अर्थ? यहाँको त केही काम लागेन नि त।
तपाईँहरू सँगसँगै हामी जो कोही यहाँ जो कोही आउनुहुन्छ उहाँहरूलाई चाहिँ फोहोर चाहिँ नगरिदिनु होला। अब यहाँको केही व्यवस्था समितिहरूको केही पनि होला हुन चाहिँ होइन, अब यहाँ फोहोर सोहोर गर्ने ओर्ने, तर यहाँनिर एउटा जरिमानाको व्यवस्था गर्नुपर्ने हो क्या होइन नि काका? जरिमानाको व्यवस्था भयो भने त फोहोर गर्दैन नि त।
यत्रो दुःख गरेर दर्शन गर्न आयो अनि फोहोर गर्यो भने चाहिँ हामीले गरेको धर्म के अर्थ रह्यो होइन?
त
धर्म सबै खोले खोला जान्छ साथीहरू, त्यही भएर आफूले खाएको फोहोरहरू चाहिँ सबै व्यवस्थित गरेर यता डस्टबिनहरू देख्नु भएन भने आफै झोलामा हाल्ने लिएर जाने अनि कतै फ्यालिदिनु होला व्यवस्थित ठाउँमा।
धर्म सँगसँगै त्यही त, भरिसके फोहोर गर्दै नगरौँ, गर्नेहरूलाई पनि अबदेखि नगरिदिनु होला। आउनुहुन्छ अनि आएर यसरी फोहोर गर्नुहुन्छ, जताभावी फोहोर फ्यालिदिनुहुन्छ भने त राम्रो भएन नि त। आउनुहोस्, ल्याउनुहोस्, खानुहोस्, इन्जोय गर्नुहोस्, तर त्यो फोहोर चाहिँ जताभावी नगरिदिनुहोस् क्या।
नगरौँ फोहोर नगरौँ भन्ने हाम्रो सल्लाह सबैजनालाई।
सल्लाह हामीले देखेको सब यहाँ आएर देखेको यति राम्रो ठाउँमा त्यस्तो फोहोर गर्नु हुँदैन भन्ने। अब हाम्रो जस्तै अरूको सबैको विचार त्यस्तो नहुँदो रहेछ। विचार सबैको एउटै भएको भए त त्यहाँ फोहोर हुने नै थिएन होइन। अब अहिले कति धेरै विकसित भइसकेको रहेछ। यति राम्रो भएको ठाउँलाई, सुन्दर ठाउँलाई हामीले झन् धेरै सुन्दर बनाउने उयो गर्नु होला है त गाइज। यति भन्दै हामी यहाँबाट ओह्रालो चढ्छौँ। ल हामी चाहिँ अब खाजा खान लागेको, चाउचाउ साधेर।
कति आउँछ
यो चुरोट तिनवटा, बिहान तिनवटा, छवटा काटी, अनि यो
63वटा नै लाउनु।
कति राम्रो छ त।
खुब बिक्छ नि त अहिले।
अँ राम्रो रहेछ।
यो
खै यो लाउनु,
राम्रो छ हौ।
यो पनि राम्रो छ केटीहरूलाई।
त्यसो यो भाइलाई यो लगिदिउँ न त ल।
कुन यो?
यो कति हो?
अँ
50। यो सबलाई यस्तो लग्नु पाउनु ल।
त्यो केटीहरूलाई त्यही राम्रो हुन्छ होला।
केटीहरूलाई त हो त्यही ठिक छ पल्लो तपाईँको।
मिलाएर दिनु न त्यो अरू पनि
त्यो त सही पर्छ बुनु।
पर्दैन,
यो चाचा झिक्नु हुँदैन है,
ए यस्तो लगाइदिउँ न त एउटा।
झिक्नु हुँदैन है।
दुईवटा हातमा लाउनु पर्ने लगाएपछि
कति रुपियाँ गोटा यो?
यो पनि यहीँ राख्नुपर्छ, यो पनि यहीँ राख्नु।
ए दुईवटा लगाइदिउँ न त ल, ठुलो हुन्छ यो।
त्यो ठिक हुन्छ। खै लगाइदियो भने ल।
आइ त पनि चाचा यहाँ हेरी।
चाचा हेर साना, यस्तो राम्रो त उयो लाउनलाई।
हुन्छ नि।
ल हामी चाहिँ यहाँनिर सबैको लागि एक एकवटा सामानहरू किन्दैछौँ।
अर्को लगाऊ
हिँडिसक्नुभयो आपा।
यता।
ल हामी चाहिँ लाग्यौँ अब मन्दिरबाट।
उताबाट आउनु।